सम्बन्ध विच्छेदमा चाहिँ निकै प्रेसर पर्छ, किनभने अब पुरुषले सम्बन्ध विच्छेदको लागि यहाँ न्यायिक समितिमा दिएको हुन्छ। तीनचोटि हामी मिलाउनेतिर लाग्छौँ, उहाँलाई समय दिन्छौँ, मिल्नुहोस्, किन घर परिवार घर बिगार्नुहुन्छ भनेर भन्छु। अब बच्चाहरू पनि लिएर आएको हुन्छ, सानो सानो बच्चाहरू हुन्छ, अनि यत्रो बच्चाहरू साना नाला बच्चाहरू भइसकेको छ। अब बच्चाहरूबाट त पन्छिन त तपाईँहरू मिल्दैन, बच्चाहरूको भविष्य त बिग्रिन्छ, पढाउनु छ सबै गर्नु छ भन्दाखेरि पनि हामीले धेरैचोटि मिलाउने कोसिस गर्छौँ, तर प्रेसर चाहिँ बढी दिँदैनौँ, किनभने भोलि हामीले प्रेसरले मिलाएर पठाउँला, भोलि नराम्रो दुर्घटना होला भन्ने पनि डर हुन्छ। हामीले मेलमिलापसम्म मात्र गर्ने अधिकार छ, त्योभन्दा अगाडि जाने अधिकार छैन। त्यस्तो विधि चाहिँ मेलमिलाप चाहिँ गराउन सक्ने चाहिँ छैन। दुई चारवटालाई चाहिँ हुन्छ भनेर जानेछ। मिलाउन सकिएन भने चाहिँ हामीले जिल्ला अदालततिर पठाइदिन्छौँ। त्यो मनस्थितिमा कस्तो छ भने अब छोड्ने नै हो भन्नेतिर आइसकेपछि चाहिँ त्यो एकदम सम्झाउन गाह्रो। र यहाँ सबै उमेरको आउँछ, नआउने भन्ने छैन, सबै उमेरको, भर्खरै बिहा गरेको उमेर पनि आउँछ होइन, मतलब नानी भइसकेको छोराछोरी, सानो सानो छोराछोरी भएर आएको पनि छ। त्यसपछि अब भनौँ न मैले अघि भनिहालेँ 50-60 वर्षको उमेरको पनि आएको छ। अब मुख्य कारण चाहिँ विदेशमा श्रीमान काम गर्न गएको हुन्छ होइन, मेन कारणै त्यही छ। बढी मैले मकहाँ यहाँ आएको चाहिँ विदेशमा श्रीमान काम गर्न गएको छ। अब उहाँहरूको भनाइ अनुसारले उसलाई यहाँ राखेको छु, तर ऊ अब कता कता बरालेर हिँड्छ होइन, अब पैसा पनि सिद्ध्यायो भन्छ, त्यस्तो त्यस्तो केसहरू बढी छ। अब ऊ भन्छ, लेडिज भन्छ होइन म त्यस्तो छैन भन्छु, त्यो एउटा बाध्यता भन्छु, किन त्यो एउटा राज्यको पनि कमजोरी हो। राज्यको कमजोरी किन भयो त भने हाम्रै देशमा चाहिँ उद्योग धन्दा भइदिएको भए, हाम्रै देशमा यहाँ काम गर्न पाएको भए त यो विकृति विसङ्गति त आउँदैन थियो नि त।